देशभर क्रान्तिकारी सङ्गठन निर्माण गरेर चाहिँ माओवादीको आन्दोलन कसले विस्तार गर्यो नेपालभरि? प्रचण्ड गरे। प्रचण्ड त 10 वर्षको जनयुद्धमा जम्मा 29 दिन मात्र नेपाल बसेका छन्। 29 दिन 10 वर्षमा
कहाँ बसे? भारत?
सबै भारत बसे, दिल्ली बसे, नोइडा बसे, कहाँ बसे कहाँ बसे। प्रचण्ड बनाउने बादल हुन्, हेर्दै जानुहोस्, बादल हुन्थेन भने प्रचण्ड बन्दैन थिए। माधव नेपाल हिजैदेखि नेपालको राष्ट्रिय स्वत्वमाथि प्रहार गर्दै आइरहेको मान्छे, आफ्नै आमाको क्रिया नगर्ने, आफ्नै बाउको क्रिया नगर्ने, आमा बित्दाखेरि चाहिँ दरबारमा क्रिया गर्न छोडेर चाहिँ लक्ष्मण खड्कासित प्रतिस्पर्धा गरेर तपाईँको चाहिँ निवेदन हाल्न जाने माधव नेपाल होइन। के नेपालमा हिन्द आजाद फौज गठन गर्नुपर्ने स्थिति हो?
जरुरी छ।
त्यस्तै गठन गर्नुपर्ने स्थिति हो? राष्ट्रिय मुक्ति सेना गठन गर्नुपर्ने स्थिति हो नेपालको राष्ट्रियता जोगाउनको लागि? के नेपालका राजनीतिक दलहरू असफल हुन्? त्यसले नेपाली आमालाई लात हान्नको निम्ति यिनीहरू इन्डो पश्चिमा साम्राज्यवादको खेताला बनेका छन् भन्ने कुरा पुष्टि हुन्छ। प्रचण्डले माधव नेपाललाई बोक्नुभयो र ती माधव प्रचण्डहरू मिलेर नेपालको राष्ट्रिय राजनीतिलाई धुलिसात पार्नुपर्छ र क्रिस्चियनिटी गर्नुपर्छ भन्ने ध्येय उहाँहरूको थियो र कम्तीमा पनि नेपालको धर्म संस्कृति, नेपालको हिमवत खण्डीय सभ्यतालाई बचाउनुपर्छ भन्ने लाइनमा केपी ओलीजी हुनुहुन्थ्यो। त्यसो हो भने एमालेसँग किन एकता गरेको प्रचण्डले? एकता त साइन त प्रचण्डले गरे हो नि त। के प्रचण्डले केन्द्रीय समितिमा छलफल गरेर नेकपा एमालेसँग एकता गर्ने नगर्ने भन्ने प्रश्नमा डिबेट गर्नुभएको थियो? सुटुक्क एकता गरेर राष्ट्रिय सभागृहमा कार्यकर्ता बोलाएर ताली पिट्न लगाउने प्रचण्डले माधव नेपाललाई बोक्नुभयो र ती माधव प्रचण्डहरू मिलेर नेपालको राष्ट्रिय राजनीतिलाई धुलिसात पार्नुपर्छ र क्रिस्चियनिटी गर्नुपर्छ भन्ने ध्येय उहाँहरूको थियो र कम्तीमा पनि नेपालको धर्म संस्कृति, नेपालको हिमवत खण्डीय सभ्यतालाई बचाउनुपर्छ भन्ने लाइनमा केपी ओलीजी हुनुहुन्थ्यो। र यहाँ कम्युनिस्ट भनेर यहाँ त तपाईँको चाहिँ हिजोको तपाईँको 1917 को अक्टोबर क्रान्ति भन्नुहोस् या 1949 को चिनिया जनवादी क्रान्तिको स्वरूप त यो होइन नि त, बदलिँदो परिस्थिति हो होइन। मार्क्सवादको विकसित स्वरूपलाई आत्मसात गरी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जनताको बोधले जनवादी परिपाटीमा लोकतन्त्र आत्मसात गरिसकेपछि हामी कम्युनिस्टको एउटा चाहिँ अन्तर्वस्तु त बोकेको अवस्था हो, तर कम्युनिस्टको हुबहु कम्युनिस्टको कपी गरेको अवस्था थिएन नि त नेपालको राष्ट्रिय नेकपा एमाले, नेपालको राष्ट्रिय राजनीतिले प्रतिस्पर्धा गरेर काङ्ग्रेस र कम्युनिस्टहरूको प्रतिस्पर्धा भएको थियो होइन। कानुनी सर्वोच्च त हामी संसदीय सर्वोच्चमा दिएको अवस्था थियो
तर तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन? प्रचण्ड तपाईँको कुनै बेलाका सुप्रिम कमान्डरलाई आज राजनीतिको सबैभन्दा बदमास पात्र भन्न
होइन। हेर्नुहोस्, मार्क्सवादले के भन्छ भन्दाखेरि सत्य तथ्य र तर्कको आधारमा कमजोरीलाई कमजोरी भन र राम्रो पक्षलाई राम्रो पक्ष भन भनेर भन्छ मार्क्सवादले। त्यो द्वन्द्वात्मक भौतिकवाद त बाधै बाधै जायते तत्त्वबोधले हाम्रो परिवेश दर्शनले पनि त्यही भन्छ, छलफल बहसबाट तत्त्वबोध हुन्छ भन्ने कुरा। प्रचण्डजीले कतिपय कुराहरू प्रचण्डजीका राम्रा विषयहरू, कतिपय कुराहरू प्रचण्डजीहरूका नराम्रा। मैले कुनै पनि नेताहरूको चाहे शेरबहादुर भन्नुहोस्, प्रचण्ड, सुशील कसैका पनि राम्रा पक्षहरू पनि रहे नेपालको राष्ट्रिय राजनीतिमा, नराम्रा हामीले त राम्रा पक्षहरूलाई सम्मान दिएका छौँ र नराम्रो पक्षको त रचनात्मक आलोचना गर्ने छुट त आम जनताको छ नि
तपाईँले अलिक बढी आलोचना गर्नुहुन्छ प्रचण्डको, चाहे सामाजिक सञ्जालमा होस् चाहे अन्तर्वार्तामा होस्, केपी ओलीले अलिक बढी बोक्ने।
होइन। त्यो होइन, प्रचण्डजीले आफ्नो माओइस्ट मुभमेन्टलाई नेकपा एमालेसँग एकता गरेर सेफ ल्यान्डिङ गर्नुभएको थियो। सेफ ल्यान्डिङ भएको मुभमेन्टलाई फेरि उहाँले बिग्रेको हेलिकप्टर बनाएर आकाशमा एक्सिडेन्ट गराउनु उडाउने दुस्वप्न धृष्टता उहाँले गरेपछि त आलोचना गर्नु पऱ्यो भने नउडाउ, खराब, तिम्रो यो प्रवृत्ति खराब छ, यसले दुर्घटना निम्त्याउँछ भन्ने कुरालाई रचनात्मक आलोचनाकै रूपमा लिनुपर्छ र सम्पत्तिको रूपमा लिनुपर्छ। प्रचण्डजी हाम्रो पार्टीको आदरणीय नेता हो, हुनुहुन्थ्यो हिजो, पछि डबल नेकपा भइसके पनि हाम्रो नेता अध्यक्ष हुनुहुन्थ्यो। तर पार्टीलाई छिन्न भिन्न बनाएर अगाडि जाने सन्दर्भमा एकमाना एकता अथवा चाहिँ आत्मकेन्द्र अवसरवाद होइन, आत्मकेन्द्र अवसरवाद त प्रचण्डजीमा देखियो नि।
आज सबैभन्दा बढी खलनायक, तपाईँको नजरमा सबैभन्दा बढी खलनायक कोही हो भने प्रचण्ड भएको छ।
शहीद बेपत्ता घाइते अपाङ्गहरूको व्यवस्थापनतिर कुनै ध्यान छैन, जनमुक्ति सेनाका चेक खोसेर राखेको अरबौँ सम्पत्ति अरूको नाममा राखेको सम्पत्तिको बारेमा हिसाब किताब छैन, अनि बाहिर नक्कली कुरा गरेर अनि त्यो स्वयं साझा क्रान्तिकारी योद्धाहरूलाई ठग्ने अब पनि त्यो प्रवृत्ति प्रचण्डको खराब भयो। प्रचण्डजीले जनयुद्ध गर्नुभयो ठिक बेठिक त अब इतिहासले मूल्याङ्कन गर्ला, तर शान्ति प्रक्रियामा आइसकेपछि त्यसको पोस्ट म्यानेजमेन्टमा भएका कमजोरीहरूलाई त आत्मसात गर्नु पर्यो नि प्रचण्डजीले।
भनेपछि प्रचण्डले गरेको जनयुद्ध नक्कली थियो।
होइन, म नक्कली भन्दिनँ, आम जनता आम जनता होइन हो होइन, आम जनताहरू माओइस्ट मुभमेन्टमा लागेका आम सोझा साझा इमान्दार नेता कार्यकर्ताहरू सामाजिक न्याय र रूपान्तरणको लागि लाग्नु भएको थियो।
तर तपाईँले भन्न सक्नुपर्छ आज देहरादुनमा भएका तालिमहरूको बारेमा तपाईँले भन्न सक्नुपर्छ चक्रातामा के भएको थियो।
प्रजातान्त्रिक परिवर्तनको जगमा बाँकी भएको नेपालको सामाजिक समाजलाई रूपान्तरण गर्न सकिन्छ र त्यो रूपान्तरित समाजको मानव सभ्यताको एउटा केन्द्र नेपाललाई सब समृद्ध बनाउन सकिन्छ भन्ने ध्येय माओइस्ट जनयुद्धमा लाग्दाखेरि कार्यकर्ताको थियो। 17,000 मान्छेहरूको बलिदानी भन्ने सामान्य कुरा होइन नि। एउटा तरकारी काट्दाखेरि चाहिँ तपाईँको हात काट्यो भने हामीलाई कति पीडा हुन्छ। मान्छेले बन्दुक बोकेर नानी बच्चा चाहिँ 13 दिनका सुत्केरीहरू बच्चा बोकेर युद्ध मैदानमा लड्नुभयो, ती योद्धाहरूलाई मेरो सलाम छ। तर ती इमान्दार क्रान्तिकारी योद्धाहरूले गरेको त्याग, बलिदान र समर्पणमाथि प्रचण्डले जो आत्मकेन्द्र अवसरवाद लान्नुभयो, उपभोक्तावाद लान्नुभयो, उपयुक्तवाद लान्नुभयो र दलाल पुँजीवादीकरण गरेर आफूलाई नमधनाडीमा परिणत गर्ने र योद्धाहरूलाई अल्पत्र सडकमा छाडेर चाहिँ तपाईँको किरा पर्ने अवस्थामा पुर्याउनु भयो नि। हो, यो मुद्दामा प्रचण्डप्रति मेरो खेद व्यक्त छ। यस मुद्दामा प्रचण्ड गद्दार हो भनेर मैले भन्न खोजेको यो विषयमा। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामी सबै नेपाली हौँ, मिलिजुली बस्नुपर्छ र कमी कमजोरी आत्मसमीक्षा र आत्मालोचना अगाडि जानुपर्छ भन्ने कुरा हो।
तर अब तपाईँले यसरी भन्नु, तर तपाईँ यसरी भन्नुहुन्छ, ल ठिक छ, तपाईँ यसरी भन्नुहुन्छ, म एमसिसीको केन्द्रित कुरा गर्दै थिएँ, त्यहाँ पुग्यौँ, अलिकति यति क्लियर भएर म एमसिसीमा गएर फेरि सकाइदिन्छु।
त्यो प्रचण्डमा देखिएन, त्यस कोण मात्र आलोचना हो उहाँलाई।
तपाईँ रामबहादुर थापा बादलको लिगेसीमा हुनुहुन्छ, त्यही लाइनबाट तपाईँहरूले नेकपा एमालेमा हुनुहुन्छ, तर प्रचण्डहरूको बादलमाथिको आरोप छ नि, कहाँ पुगेका बादल, मोहन वैद्य कहाँ पुगेर फुटेर चाहिँ प्रचण्डलाई पहिले पनि धोका दिएर गएका बादल आज केपी ओली कहाँ गए हामीलाई धोका दिएर, त्यहाँबाट ल्याएर मन्त्री बनाइयो, गृहमन्त्री बनाइयो, के के बनाइएन, सम्पूर्ण कुरा सुम्पियो, आज आफैले लात हानेर गयो भनेर बादलले भनेको कुरा त त्यो आरसीले पनि होला नि।
अनि यो राजनीतिक मुद्दा हो। हेर्नुहोस्, राजनीतिक मुद्दामा नेकपा एमालेसँग प्रचण्डले कुन छैन, नेकपा एमालेसँग प्रचण्डले नेकपा माओवादी केन्द्रको नेतृत्व गरेर एकताको अभियान चलाउँदै गर्दा कुन नैतिकताको आधारमा, कुन वैचारिकताको आधारमा एकता गर्नुभएको थियो प्रचण्डजीले?
आज तपाईँहरू घर न घाटको हुनुभएको छ एमालेमा भन्नुहुन्छ उहाँहरूले,
केपी ओलीसँग एकता गरेर आफ्नो दुनो सोझिँदा ठिक, आफ्नो दुनो सोझिएन, आफ्नो स्वार्थ पूर्ति भएन, अनि उहाँ ओली बेठिक र उहाँ अलग गुट बनाएर चाहिँ अलग समूह बनाएर हिँड्ने ठिक। केपी ओलीसँग चाहिँ सधैँ रहँदाखेरि बादलजी लगायतका हाम्रो ठुलो टिम ओलीसँगै वैचारिकमा सँगै रहँदाखेरि त्यो बेठी भन्ने हुन्छ। प्रचण्डको स्वार्थपूर्ति हुँदा ठिक, अनि चाहिँ प्रचण्डको स्वार्थपूर्ति नहुँदा बेठी भन्ने कुरो त्यो अवसरवादी चिन्तन हो, त्यो कठमूल्यवादी चिन्तन हो, त्यो ध्वंसात्मक चिन्तन हो। त्यस्तो चिन्तन राख्नुहुन्न।
तर सम्पूर्ण कुरा
त्यसो हो भने एमालेसँग किन एकता गरेको प्रचण्डले? एकता त साइन त प्रचण्डले गरे हो नि त। के प्रचण्डले केन्द्रीय समितिमा छलफल गरेर नेकपा एमालेसँग एकता गर्ने नगर्ने भन्ने प्रश्नमा डिबेट गर्नुभएको थियो? सुटुक्क एकता गरेर राष्ट्रिय सभागृहमा कार्यकर्ता बोलाएर ताली पिट्न लगाउने प्रचण्ड, अनि आफ्नो प्रधान केपी ओलीका मृगौला बिग्रेका मर्छ, अनि प्रधानमन्त्री अध्यक्ष दुवै खान्छु भन्ने स्वार्थ बोकेर आएका प्रचण्ड स्वार्थपूर्ति नहुन सकेपछि टाढिन खोजे, अनि टाढिन खोज्ने कुरा राजनीतिक हुन्छ। हामी त वैचारिक रूपमा नेकपा एमालेसँग एकता गरिसकेपछि डबल नेकपा बन्यो, डबल नेकपा अन्तर्विरोध सङ्घर्ष सिर्जना भयो। त्यो सङ्घर्षमा वैचारिक रूपमा पार्टी सहमति सहकार्यमा चल्नुपर्छ र महाधिवेशनमा पठाउनुपर्छ नेतृत्व हस्तान्तरणको लागि, अलिक बिचमा नेतृत्व फाल्न हुन्न भन्ने केपी ओलीजीको विचारसँग हामी सहमत भएर ओलीलाई साथ दिँदै आएको अवस्थामा पछि सर्वोच्च अदालतले पार्टी अलग अलग राखिदियो र अनि हामी यहीँ रह्यौँ।
अनि अवसर दिने प्रचण्ड, अनि अवसर दिने प्रचण्ड, अनि साथ दिने केपी ओलीले
प्रचण्डले दिएको होइन, प्रचण्डजीलाई प्रधानमन्त्री कसले बनाएको? बादलले बनाएको होइन। देशभर क्रान्तिकारी सङ्गठन निर्माण गरेर चाहिँ माओवादीको आन्दोलन कसले विस्तार गर्यो नेपालभरि? प्रचण्ड गरे। प्रचण्ड त 10 वर्षको जनयुद्धमा जम्मा 29 दिन मात्र नेपाल बसेका छन्, 29 दिन 10 वर्षमा
कहाँ बसे? भारत
सबै भारत बसे, दिल्ली बसे, नोइडा बसे, कहाँ बसे कहाँ बसे, अनि देशका कुना कमदरा हिँडेर गरिब दुखी जनताहरूसँग चाहिँ होइन सङ्गठन निर्माण गर्दै जागरण चलाउँदै हिँड्ने बादल चाहिँ अनि गद्दार हुन्छ? प्रचण्ड बनाउने बादल हुन्, हेर्दै जानुहोस्, बादल हुन्थेन भने प्रचण्ड बन्दैन थिए।
पानी नपर्ने बादल भन्न थाल्यो उनीहरूले।
त्यो त एउटा आरोप प्रत्यारोप गर्ने कुरा हेर्नु, बादललाई पनि म देवतरण गर्न चाहन्न, उनी पनि व्यक्ति हुन्, नेता हुन्, कमी कमजोरीहरू हुन्छन्, सबल पक्ष पनि छन्, सबै छन्, तर धोका होइन, यो राजनीतिक प्रक्रिया हो, यो यसलाई धोका भन्न मिल्दैन।
तर प्रचण्डले धोका दिएको घात गरे त हो नि।
उहाँले डबल नेकपाबाट अलग हुन खोज्नुभयो, सर्वोच्चले चाहिँ त्यस बेला चलेको दुई लाइन सङ्घर्षमा ओलीसँग चाहिँ बादलजी रहनुभयो, हामी रह्यौँ वैचारिक सङ्घर्षमा, र सर्वोच्चले पार्टीहरू अलग अलग गरिदिइसकेपछि वैचारिक र राजनीतिक रूपमा हामीले जुनसँग चाहिँ सहकार्य गरेका छौँ ओलीसँग, त्यो सहकार्यलाई निरन्तरता दिनुपर्छ भन्ने राजनीतिक नैतिकताको दृष्टिकोण हामीले अगाडि सारेर ओलीसँग हामीले सहकार्य गरेको र अहिले हामी नेकपा एमाले भएको
आज नेकपा एमालेमा सन्तुष्ट हुनुहुन्छ, प्रभु शाह अर्को पार्टी खोल्न थालिसक्नुभयो, अपमान छ, एमाले कहिले पनि स्वीकारेन तपाईँहरूलाई, माओवादीले एमाले देखिरह्यो।
होइन। मैले भने
आज तपाईँहरू जो समूह हुनुहुन्छ त्यहाँ घरको न घाटको अवस्थामा, बिल्ली बाट बिचल्लीको अवस्थामा हुनुहुन्छ अरे हो
होइन हामीले केही पनि छैन, केही बिचली छैन, योग्यता क्षमता इतिहास अनुसारको जिम्मेवारी पाएका छन्। सबैले मन्त्री हुने स्थिति पनि हुन्न, सबै सांसद हुने स्थिति हुन्न, सबै केन्द्रीय सदस्य हुने स्थिति हुन्न। त्यो हिजो नेकपा एमालेमै भएका साथीहरू पनि सबै मन्त्री सांसद त भएको त छैन नि। त्यस कारणले यो सापेक्षिक हुन्छ।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
हामी खुसी र दुखी भन्दा पनि हामीले यो वस्तुगत परिस्थितिलाई मिलाइदिनु
होइन, जेठ 2 2075मा फर्किसकेपछि त तपाईँहरूको जिम्मेवारी खोज्छ नि त। आज बादल इन्चार्ज हुनुहुन्न,
ठिक छ। त्यो पार्टीको 10 बुँदे सहमतिमा के छ भने एकता प्रक्रियालाई पनि हामीले सम्बोधन गर्ने भन्ने कुरा लेख्नु भएको छ, हेर्नु भएकै होला। उहाँहरूले गर्ने प्रक्रिया विधान सम्मेलन हुँदैछ होइन, हामीहरूलाई चाहिँ विभिन्न खालको जिम्मेवारी पनि दिएकै अवस्था छ, छ त्यस्तो अपनत्व छ, अपनत्व छ, अपनत्व छ, अपनत्व छ।
अपनत्व तपाईँहरूले छ त्यहाँ, त्यति भए त भइगयो नि। अपनत्व हुनु पर्यो क्या, एमाले मेरो पनि हो भन्ने हुनु पर्यो, एमाले यिनीहरू मेरा हुन् भन्नु पर्यो ओलीले।
अब नेकपा एमालेको अब आसन्न असोज 16-17 तिर हुँदै गइरहेको चाहिँ विधान महाधिवेशनले पनि केही वैचारिक सैद्धान्तिक अवधारणाहरूलाई संश्लेषण गर्छ, त्यसपछि राष्ट्रिय राजनीतिक महाधिवेशन हुन्छ, त्यसले पनि गर्छ।
विधान महाधिवेशन
अब यो कुरा त के भने हामीले सबै फुले जतिको फल्दैन नि मित्र,
भने एमालेमा माओवादीमा फर्किने सम्भावना छैन, तपाईँहरू
होइन त्यो राजनीतिक एकता हुनसक्छ, त्यहाँ टिको लाएर माओवादीमा फर्किने कुरो आउँदैन।
फर्किने सम्भावना हुँदैन।
अब होइन, त्यो खोल्न सक्नुहुन्छ, उहाँलाई लोकतन्त्रमा स्वतन्त्रता छ।
प्रभु शाह त पार्टी खोल्दै हुनुहुन्छ, त्यो तपाईँहरू पनि हो त्यहाँ।
होइन, हामी छैनौँ त्यस्तो चाहिँ खेल खेल्ने पक्ष छैन। हामी बलियो र समृद्ध नेकपा एमाले निर्माणको अभियानमा छौँ।
कता कता बादल चाहिँ असन्तुष्ट हुनुहुन्छ अरे एकदमै सबै मान्छेहरूलाई मेरो
हुनुहुन्न, मेरो हिजो मात्रै कुरा भएको छ, त्यस्तो होइन। बाहिर मिडियाका कुराहरू हामीले त्यसलाई प्रधान विषय बनाउनुहुन्न, हल्ला प्रोपागन्डालाई हेर्नुहुन्न। हामीले विषयवस्तुको गहिराई हेरेर के हो त नि सत्य भन्ने कुरा मात्रै उजागर गर्नुपर्छ। तपाईँहरू जस्ता मिडिया, अब विशेष गरेर चाहिँ उमेशजी, तपाईँ नेपालको राष्ट्रिय मिडियामा, नेपालको अनलाइन मिडियामा स्थापित व्यक्तित्व हुनुहुन्छ। तपाईँ सत्य तथ्य आधारित पत्रकारिता गर्दै आउनुभएको व्यक्तित्वलाई हामी जस्ता चाहिँ एउटा वक्ताले, एउटा चाहिँ अभियन्ताहरूले झुट बोल्ने कुरो पनि आउँदैन र तपाईँले हामीले बोलेका झुटहरूलाई सम्प्रेषण प्राथमिकता दिएर गर्नु पनि गर्नुहुन्न।
अब ठिक छ, तपाईँहरू त्यहाँ खुसी हुनुहुन्छ, देश खुसी हुन्छ, एमाले भोलि देश बनाउँछ भन्ने भविष्य बोकेर तपाईँहरू त्यहाँ लाग्नु भएको छ भने यो जनताको लागि खुसीको कुरा हो।
त्यस कारणले गर्दाखेरि यो विषयलाई राजनीतिक रूपमै बुझौँ।
ठिक छ, एमालेको म यही राखेको कुरा, तपाईँहरूको त्यहाँ राम्रो होस्, देशलाई राम्रो होस्, यो मेरो शुभकामना पनि छ, मेरो कार्यक्रमको तर्फबाट, चुरो कुरोको तर्फबाट पनि छ।
हो, धन्यवाद।
अब एमसिसीमा जाउँ। फतिमा सुमार एमसिसीको उपाध्यक्ष यति बेला नेपालमा छिन्, सँगै जोनाथन ब्रुक्स पनि नेपालमै छन् सहायक उपाध्यक्ष। उनीहरू आइसकेपछि एमसिसी अझै बढी तरङ्गित भएको छ एमसिसीको विषय। यो विषयमा पुष्पकमल दाहाल प्रचण्डले फतिमासँग भेटेपछि यो राष्ट्रिय सहमति गरेर मात्रै पारित गर्ने भनेर पुष्पकमल दाहाल बोले। केपी शर्मा ओलीले सत्ता पक्षले के गर्छ त्यो हेरेर गर्छौँ भन्नुभयो। माधव नेपालले यो हामीलाई स्वीकार्य छैन भनेर ठाडै अस्वीकार गरेको कुरा आयो। शेरबहादुर देउवाले मैले दलहरूलाई बुझाउन सकिनँ, अबुझ छन् यिनीहरूले बुझाएर जसरी नै पारित गर्छु भनेको कुरा आयो। अघि हामीले भन्यो सबै दल सहमति गरिरहेछन् भन्ने, तर यो बाहिर आउँदाखेरि सबैको आफ्नो अङ्गुरले कोहीले ग्रेप्स भन्यो, कोहीले दाग भन्यो, कोहीले के भन्यो भने जस्तो, अङ्गुर भन्यो भने जस्तो, सबैको मिसन एमसिसी पास, तर भन्ने भाषा फरक जस्तो देखियो फतिमासित।
हो, अनि यो हाम्रा राजनीतिक दलका नेताहरूको षड्यन्त्र हो।
यो के हो वास्तवमा?
हेर्नुहोस्, नेपाली जनतालाई झुटो बोल्न हुन्न, नेपाल राष्ट्रलाई ठग्ने काम गर्न हुन्न। यो अपराजित मातृशक्ति हो नेपाल। यहाँ जसले यो मुलुक सिद्ध्याउँछु भनेर गर्ने ऊ आफै सिद्धिएको इतिहास हेर्दै जानुहोस्। इतिहास हेर्दाखेरि त्यो चाहे राजनीतिक चाहे अरू कुनै शक्ति होस्, त्यसले गर्दा हामीले एमसिसीमा भएका राष्ट्रहित विरुद्धका अवधारणाहरूसहित यो एमसिसीलाई पास गर्न हुँदैन। प्रचण्डले पनि फातिमासँग चाहिँ जो कूटनीतिक ढङ्गले यथास्थितिमा अनुमोदन गर्न सकिन्न भन्नुभएको छ, विगतको उहाँका कमजोरीको तुलनामा यसलाई प्रगतिशील नै मान्नुपर्छ हामीले, किनभने कम्तीमा पनि यथास्थितिमा पास गर्न सकिन्न, कमजोरीहरू सच्याएर मात्रै गर्नुपर्छ भन्ने कुरालाई पनि राम्रो मान्नुपर्छ। हामीले यो मामलामा मैले प्रचण्डलाई स्याबास भन्न चाहन्छु। र ओलीजीले अहिले प्रतिपक्षमा हुनुहुन्छ, हाम्रो पार्टी नेकपा एमाले प्रतिपक्षमा छ, सत्ता पछि स्वाभाविक हो।
उहाँले अलिक चलाकीपूर्ण जवाब दिनुभयो भन्छन् कि मान्छेले।
हिजो अविच्छिन्न उत्तराधिकारीको जिम्मा मसँग थियो र अहिले म प्रतिपक्षमा छु र अहिले केपी ओलीलाई बाहिर ल्याउनु र नेकपा एमाले चोइटाउनुमा यही एमसिसीको वरिपरिको भूमिका छ र षड्यन्त्र रणनीति छ। हेर्नुहोस् है, यो कुरा केपी ओलीजीले बुझ्नु भएको छ। नेकपा एमाले एमसिसीवालाले इन्डो पश्चिमाहरूको के योजना थियो भने नेकपा एमालेका अध्यक्ष ओलीकै नेतृत्वको प्रधानमन्त्री कालमा एमसिसी पनि पास गर्ने र एमसिसी पास गरेपछि एमालेलाई ध्वस्त पारिदिने उनीहरूको रणनीति थियो। र ओलीजीले त्यो रणनीति अलिक पछि आएर बुझे जस्तो देखिन्छ र बुझिसकेपछि अलिअलि घुमाउरो पाराले एमसिसीप्रति उहाँको अरुचि थियो। हेर्नुहोस्, हामीले खुला बोल्नको पछाडि पनि उहाँहरूले हामीलाई हिंस दिनुभएको थियो। अहिले बोल्नुहोस् है तपाईँहरू, होइन, अलि राष्ट्रियताका कुराहरू अहिले बोल्न नगर्नुहोस्। सत्ताको प्रमुख भएको नाताले, प्रधानमन्त्री भएको नाताले हामीलाई अलि अप्ठ्यारो हुन्छ, तपाईँहरू बोल्नुहोस् है, जनदबाब सिर्जना गर्नुहोस् एमसिसीको विरुद्ध भन्ने कुरा त उहाँले वास्तविकता इन्टरनल्ली उहाँहरूले हामीलाई यो संरक्षण त गर्नुभएकै थियो।
वास्तविकता यो थियो।
हामीले बोलेका पनि थियौँ, त्यसरी लेखेका पनि थियौँ। तर प्रधानमन्त्री भएको नाताले उहाँले सिधै के गर्नु, टेबल गर्नुपर्छ भन्ने कुरा थियो, सभामुखहरूतिर प्रश्न दर्शाउनु भएको थियो, त्यो एउटा विषय थियो। र प्रतिपक्षमा अहिले आइसकेपछि त स्वाभाविक रूपमा चाहिँ प्रधानमन्त्री हुँदा नै के हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई अपमानजनक ढङ्गबाट, परमादेशबाट, षड्यन्त्रपूर्ण ढङ्गबाट बर्खास्त गरियो, पार्टी चोटाइयो र सबभन्दा ठुलो क्षति र चोट र आघात पुगेको छ नेकपा एमालेलाई पुगेको छ। यसका अध्यक्ष मर्माहित हुनुहुन्छ। त्यसले ओलीजीले यति बेला आएर धेरै कुरा बुझ्नुभएको छ। एउटा कूटनीतिक सम्बन्ध राख्ने सवालमा दात्री राष्ट्र र महाशक्ति राष्ट्रकोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँ हामी यहाँ इन्टरभ्यूमा बोले जस्तो, मैले बोले जस्तो सजिलो ओलीजीलाई हुँदैन, त्यो हुँदैन। अध्यक्ष हो, पूर्व प्रधानमन्त्री, एउटा लेगेसी हुन्छ, एउटा कूटनीति हुन्छ, उहाँहरूले अलिकति घुमाएर बोल्नुपर्ने हुन्छ। होइन, मित्र राष्ट्र, मित्र शक्ति राष्ट्र नचिडियोस् भन्ने पनि हो र सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने हो। त्यहाँदेखि अहिले केपी ओलीजी कहाँ आइपुग्नु भन्ने लाग्छ मेरो बुझाइमा भने एमसिसी पास नहोस् भन्नेमा हुनुहुन्छ भन्ने लाग्छ। किनभने उहाँ पनि नेपाली जनताकै छोरो, नेपाली आमाकै छोरो हो, उहाँलाई लिनु के छ र? सन्तानहरूलाई सम्पत्ति कमाइदिनु पनि छैन, केही पनि छैन, देशको निम्ति जे गर्न सक्छु गर्छु भन्ने नै हो। चाचावटा मृगौला बोकेर बाँच्नु परेको छ, होइन, एउटा राष्ट्रको निम्ति केही गर्छु भन्ने पक्कै पनि उहाँलाई छ। हेर्नुहोस्, बाहिर आलोचना गरे जस्तो होइन। त्यस्तो व्यक्तिले अब राष्ट्रघात हुने, नेपाली जनताको इच्छा विपरीतको सम्झौता अगाडि बढोस् भनेर भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। र उहाँको अहिले आशय र अन्तर्वस्तु एमसिसी अब त्यत्तिकै स्थगित होस्, फिर्ता जाओस् भन्ने नै छ भन्ने बुझिन्छ। बुझ्दाखेरि उहाँले मुखरित गर्न नसके तापनि इन्टरनल्ली हामीलाई त्यो सर्कुलेट छ छ।
माधव नेपालको
अब माधव नेपालजीहरूको पनि अहिले यथास्थितिमा गर्न सकिने भन्नुभएको छ, तर कुरो के हो भने माधव नेपालजीहरू त एमसीसी पास गर्नुपर्छ भन्ने पक्षधर हो, तर अहिले पार्टी फुटेको छ, सामान्य कार्यकर्ताहरू चाहिएका छन्।
गर्न सकिँदैन भन्नु, तर उहाँले त प्रश्न भनिसक्नुभयो।
आम जनता चाहे काङ्ग्रेस कम्युनिस्टका सबैका पार्टीका समर्थक जनताहरू एमसीसीको विरुद्ध सडकमा उत्रिरहेकोमा आम सेन्टिमेन्टलाई क्यास गर्नको निम्ति उहाँले बाध्यात्मक रूपमा अलि एमसीसी अलि राष्ट्रिय हितमा नभएपछि नगरौँ भन्ने हिसाबले उहाँले कुरा राख्ने एउटा कुरा। तर उहाँले त्यो एमसीसीको प्रतिनिधिसँग चाहिँ मिलाएर पास गर्छौँ भनेर भन्नु भन्ने पनि छ। अब त्यो के उहाँले जान्ने कुरा हो। अहिले काङ्ग्रेसका नेताहरू पनि सोध्नुपर्छ भन्नेमा छन् संसद।
तर शेरबहादुर देउवाले त दलका नेताहरूले बुझेनन्, दलले बुझेनन्, म बुझाएर जसरी नै पास गर्छु भनिरहेछन् नि।
अनि त्यो एउटा शेरबहादुरजीले प्रधानमन्त्रीले त्यो भन्नुपर्छ, किन अघिल्लो पटक गरिएको सम्झौतालाई कार्यान्वयन गर्न सफलमा अविच्छिन्न उत्तराधिकारीले पनि त्यही गरे र अहिले आफूले पनि त्यो गर्न मिल्दैन कुटनीतिक ढङ्गले, र त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने कोणमा जानुपर्ने। अब शेरबहादुरजीले के गर्नुपर्छ भने सेफ ल्यान्डिङको बाटो अगाडि जानुपर्छ, सेफ ल्यान्डिङको बाटो।
तर फतिमाले त प्रश्न भनेको छिन्, नगर्ने भए गर्दैन भनेर भन्नु न, तपाईँहरूलाई जबरजस्ती होइन भन्दाखेरि शेरबहादुर होइन गर्छौ गर्छौ किन भन्नु पर्यो?
अनि त्यो अब स्पष्ट रूपमा शेरबहादुरजीले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। उहाँ पनि सुदूरपश्चिमको एउटा सामान्य परिवारबाट आएको नेता हुनुहुन्छ। नेता भएको नाताले, नेपाली काङ्ग्रेसको सभापति भएको नाताले आसन्न महाधिवेशन पनि छ, अब निर्वाचन पनि आउँदैछन्, यसरी उहाँ चाहिँ जानुहुन्न।
तपाईँ अलिकति लिबरल देखिनुको कारण म सोध्छु, तपाईँ अलिकति कडा मान्छे हो, कडा रूपमा प्रस्तुत हुने, तपाईँ एकदमै कडा बाण प्रयोग गर्ने मान्छे हो, तपाईँ आज अलिकति नरम देखिरहेको छु। यो म एउटा मेरो अन्तरकुन्तरमा आएको एउटा प्रश्न सोधौँ, काहीँ कतै शेरबहादुर देउवा र केपी ओलीको गठबन्धन बन्दैछ एमसीसी पास गर्न, गठबन्धन अहिलेको सत्ता गठबन्धनभित्र झगडा भएको छ, एमसीसी पास गर्न देउवा र ओली एक ठाउँमा आउँदैछन्, फतिमा त्यसैका लागि आएकी थिइन्, त्यसकारण एमसीसी पास गर्दैछन् भनिरहेछन्।
अब एमसीसी होइन त्यो यसो छ।
तपाईँको बोली पनि अलिअलि नरम देखिरहेछ शेरबहादुरप्रति, त्यही भएर हो।
अब मैले त यिनी सबै भित्रका कुराहरू बुझ्ने कुरो त भएन, हामीले विश्लेषण गर्ने कुरा हो। एउटा राजनीतिक दल प्रधानमन्त्री भएको नाताले मैले उहाँलाई चाहिँ आदरार्थी शब्द राख्ने कुरा, सम्मान गर्ने कुरा मेरो राजनीतिक संस्कार पनि हो। हेर्नुहोस्, म शेरबहादुरजीलाई अपमान गर्छु, रचनात्मक आलोचना गर्छु, तर अब शेरबहादुरजीले के गर्नुपर्छ भने वाम गठबन्धनको सरकार छ, गठबन्धन सहितको सरकार छ, प्रचण्डजी माधवजीहरूले अब यसैमा हामीले चाहिँ सहमति गर्न सक्दैनौँ भन्ने कुरा आइसकेपछि यो संसदबाट पास हुन्न भन्ने कुरा छ। प्रतिपक्षले सत्ता पक्षलाई मत दिने कुरो राजनीतिक रूपमा आउँदैन अहिले, चाहेर केपी ओलीले चाहेर पनि त्यो हुँदैन।
तर केपी ओली र शेरबहादुरको सरकार बन्दैछ अरे नि त, अब यो गठबन्धन टुटेर
होइन। र नेकपा ठिक छ, नेकपा एमालेको संसदीय दलको लाइभ बैठक थियो अस्ति, हेर्नु सुन्नुभएको नै होला, त्यहाँ अधिकांश चाहिँ 90% सांसदहरूले एमसीसी अब रिजेक्ट गर्नुपर्छ भन्ने कुरा पनि दिनुभएको छ। हामीलाई गाउँ जानै नहुने स्थिति आयो, फर्केर आउला नि भनेर चाहिँ जनताले भन्नुभएको छ। अब यो चक्करा नलगाऊँ, स्थगित गरिदिउँ, यसलाई क्यान्सल गरिदिउँ भन्ने भइसक्यो। अब नेकपा एमाले एमसीसीको पक्षमा मत जाहेर गर्ने स्थिति मलाई लाग्छ छँदै छैन। अब प्रचण्ड र माधव नेपालले पनि फेस सेभिङको लागि गर्ने स्थिति देखिन्न।
प्रचण्डले त आफ्ना कार्यकर्ता नेता कार्यकर्तालाई एमसीसीको पक्षमा नबोल भनेर निर्देशन नै दिइसके।
निर्देशन दिए पनि अब राष्ट्रिय चरित्र यस्तो निर्माण भएको कि एमसीसीको कारण एमसीसीको पक्षमा जो जान्छ ऊ राजनीतिबाट पत्ता साफ हुने स्थिति छ। अब हेर्नुहोस्, त्यसले गर्दा आफ्नो राजनीति जोगाउनुको लागि पनि हाम्रा अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीले पनि अब यो एमसीसीको सवालमा नयाँ ढङ्गले सोध्नुहुन्छ भन्ने लाग्छ मलाई।
तर
हेर्नुहोस्,
डाक्टर रामशरण महत र स्वर्णिम वाग्लेका कुराहरू सुन्नुभएको छ, कुकुरले घिउ पचेन भन्छन् डाक्टर रामशरण,
होइन, अब त रामशरण महत त मान्छे होइन। हेर्नुहोस्, गिरिजा प्रसाद अहिले जसरी केपी ओलीले युवराज खतिवडालाई अगाडि सारेर केपी ओलीलाई बदनाम गर्न भूमिका खेल्यो नि युवराज खतिवडा, हो त्यस्तै पात्र हो रामशरण महत। एउटा कर्मचारी युएनडिपीमा काम गर्ने कर्मचारीलाई ल्याएर नेपाली काङ्ग्रेस यो पश्चिमाको दबावमा ल्याएर गिरिजा प्रसाद कोइरालाले अर्थमन्त्री बनाइदिनु भयो। घिउ त उहाँलाई पो पच्याएको छैन, घिउ उहाँलाई पच्याएको छैन, उहाँलाई पच्याएको छैन।
कुकुरले घिउ पचे होइन, रामशरणले पचाएन।
त्यसले गर्दा भूकम्पको बेला जस्ता पाता चोरेर खाने मान्छे होइन उहाँ। ठुला कुरा गरी नेपाली काङ्ग्रेसभित्र पनि सोसियलिस्ट समाजवादी चिन्तन भएका नेता कार्यकर्ता पङ्क्ति ठुलो छ। एमसीसीको विरुद्ध चाहिँ एमसीसी नेपालको हितमा छैन भन्ने पङ्क्ति ठुलो छ नेपाली काङ्ग्रेसमा पनि। हेर्नुहोस्, केही नेताहरू मुठीभर नेताहरू मात्रै हुन् एमसीसीको पक्षधर। त्यस कारण यो एमसीसी भनेको कुनै काङ्ग्रेस एमालेको मात्रै होइन, एमसीसी सम्झौता काङ्ग्रेस एमाले मात्रै गरेको पनि होइन, यो सबै दलहरू संसदमा भएका सबै दलहरू जिम्मेवार छन् र सबै दलभित्र देशभक्त राष्ट्रवादी क्रान्तिकारीहरू पनि छन् जसले एमसीसीको विरुद्ध गरिरहेका
अब तपाईँ भनिदिनुहोस् त, एमसीसीको कारण फेरि शेरबहादुर देउवा र केपी ओलीको गठबन्धन बन्ने सम्भावना छ कि छैन?
छन्। छैन, राजनीतिमा त्यो हुँदैन, त्यो बेकारका प्रोपेगन्डा हुन्।
गलत हो यो?
यही अब यो सरकार ढल्न सक्छ, राजनीतिक घटना परिघटनाहरू हुन सक्छन्, मन्त्री बनाउन सकेका छैन, सुशासन दिन सकेका छैन।
मन्त्री बनाउन सकेका छैन सरकार,
अब एउटा प्रचण्ड र माधव जस्ता चाहिँ खालको चाहिँ अवसरवादीहरूको बैशाखी टेकेर शेरबहादुर देउवा जस्तो पाएको मान्छे कति टिक्लान् कति नटिक्लान्, उहाँलाई असाध्यै समस्या भएको हामीले उहाँको मनोविज्ञान हेरेर बुझ्छौँ। यो सरकार जुनसुकै बेला पनि ढल्न सक्छ र फेरि पछि काङ्ग्रेस र एमालेको गठबन्धन चुनावी सरकार नबन्ला भन्न पनि सकिन्न। राजनीतिमा हरेक सम्भावनाहरू हुन्छन्, नबन्लान् भन्न सकिन्न, बन्न सक्दा सक्दैन एउटा कुरो, नबन्ला भन्न सकिन्न, होइन, नबन्ला राजनीतिमा सम्भावना हरेक कुराहरू हुन्छ।
बन्न सक्छ होइन? कस्तो भाषा हो यो, नबन्ला भन्न सकिन्न।
त्यसले गर्दाखेरि अब मेरो सुझाव के हो भने शेरबहादुर देउवाजीलाई यो अहिले आम जनताले विरोध गरेको एमसीसी यति ठुलो चाहिँ घातक प्रावधान छन् कि एमसीसीमा नेपालको राष्ट्रिय कानुन निष्क्रिय बनाउँछ यो कानुन, यो सम्झौताले।
तर अस्ति उसले
हेर्नुहोस्, अमेरिकी कानुन लागू हुने, हेर्नुहोस्, नेपालले एमसी सम्बन्धी कुनै पनि कानुन बनाउन नपाइने। हेर्नुहोस् है, नेपालले बौद्धिक सम्पत्तिमाथिको अधिकार छान्नुपर्ने
तर यसमा म तपाईँलाई एउटा प्रश्न सोधौँ, अस्ति अर्थ मन्त्रालयले एमसिसीलाई लेखेको पत्रमा एमसिसीले प्रश्न पारे यी तपाईँले भनेका कुरा छैनन् भन्यो त एमसिसीले,
होइन होइन, अनि कर, भन्सार, महसुल, भ्याट सबै छुट दिनुपर्ने, सम्झौताबारे भारतको सहमति लिनुपर्ने।
होइन उताबाट आएको पत्र हेर्नु भएन,
पर्खनुहोस्, अमेरिकाले चाहेमा एकपक्षीय रूपमा सम्झौता खारेज गर्न सक्ने, नेपालले ब्याज समेत भुक्तानी गर्नुपर्ने, एमसिसीका विदेशी कर्मचारी र कामदारले गैर कानुनी काम गरे मुद्दा नलाग्ने। ल हेर्नुहोस् है, एमसिसी अनिश्चित कालसम्म रहन सक्ने, एमसिए र नेपाल सरकारबाट स्वतन्त्र रहने, यस्तो पनि हुन्छ सम्झौता। लेखा परीक्षण अमेरिका कम्पनीले गर्ने, कार्यान्वयन सम्झौता झन् आपत्तिजनक छ। हेर्नुहोस्, कार्यान्वयन सम्झौता जो छ यो सम्झौता भएको भन्दा डेन्जर सम्झौता युवराज खतिवडाले कार्यान्वयन सम्झौता गरेका छन्, त्यो लुकाइएको छ,
त्यसको त तपाईँहरूमाथि पनि आउने भयो नि त्यसको दोष त।
लुकाइएको छ। यो अर्थमन्त्री जनार्दन शर्मा यदि देशभक्त राष्ट्रवादी हुन् भने त्यो कार्यान्वयन सम्झौता र अन्य थुप्रै दर्जनौँ पूरक सम्झौता भएका छन्, त्यो सार्वजनिक गर्नुपर्छ।
अर्थमन्त्रीले त फतिमासँग बसेर सकारात्मक कुरा गरिसके त हिजो, फतिमाले भनिसकिन्, पम्फा भूषालले सकारात्मक कुरा गरिसकिन्,
अनि यो हेर्नुहोस्, यो अब यो राष्ट्रियता स्वतन्त्रता अखण्डतासँग जोडिएको विषय हो मित्र। यो अमेरिकी महाशक्तिलाई हामीले आलोचना गर्न खोजेको विषय होइन। अमेरिकाले आफ्नो राष्ट्रिय स्वार्थ हेर्ने कुरो स्वाभाविक छ, हामीले पनि हाम्रो राष्ट्रिय स्वार्थ हेर्नु पर्यो।
तर शेरबहादुर देउवाले किन फिर्ता लैजाऊ भनेर फतिमालाई भन्न सकेनन्?
अनि उनीहरू फँसेका छन्, उनीहरू हिजैदेखि पश्चिमा मिसनरीको घेरा तोड्न नसकेको अवस्था शेरबहादुर देउवाले।
केमा फसेल भनिदिनुहोस् त आज, के कारण हो त्यो?
उहाँहरूको सायद आर्थिक रूपमा हुनसक्छ, अरू कुनै प्राविधिक रूपमा हुनसक्छ।
आर्थिक प्रलोभन लिइसकेका छन्,
किन सक्छ भने तपाईँको जब नेपालमा हेर्नुहोस् है, एमसिसीसँग भएको सम्झौता संसदबाट अनुमोदन नहुँदासम्म अमेरिकाले एक रुपियाँ पनि दिएको छैन। नेपालले 4 अर्ब 5 अर्ब खर्च गरिसक्यो भन्ने छ। अनि त्यो जुन सम्झौता लागू हुन्छ हुन्न त्यसले कानुनी मान्यता र वैधता पाइ नसकेको अवस्था खर्च किन गरे यिनीहरूले? र प्रतिपक्ष नेपाली सत्तापक्ष केपी शर्मा ओली एमाले हुँदाखेरि प्रतिपक्ष त नेपाली काङ्ग्रेस प्रतिपक्षले संसदको आवाज किन उठाएन? किन उठाएन भनेपछि कोही न कोही मिले महत्त्व छ भन्ने पुष्टि हो नि खाएका।
सबै मिलेका छन्, खाएका छन्
त्यसले नेपाली आमालाई लात हान्नको निम्ति यिनीहरू इन्डो पश्चिमा साम्राज्यवादको खेताला बनेका छन् भन्ने कुरा पुष्टि हुन्छ। हामी त नेपाली जनताको, नेपाली आमाको स्वत्व रक्षाको प्रश्नसँग जोडिएका विषयहरूको निम्ति बरु जीवन बलिदान गर्न तयार छौँ, तर राष्ट्रघात हुन त दिइन्न नि। हेर्नुहोस्, भारतमा पनि भारत स्वतन्त्र भइसकेपछि हिन्द आजाद फौज गठन गरेर भारतीय इस्ट इन्डिया कम्पनीको षड्यन्त्रका विरुद्ध चन्द्रशेखर आजादहरूले त्यहाँ बलिदानी र सङ्घर्ष गरेका थिएनन्, सुभाष चन्द्र बोसहरूले गरेका थिएनन्। त्यहाँको चाहिँ भारतीय सेनाले चाहिँ त्यहाँको राष्ट्रिय सुरक्षा रक्षा गर्न सकेन भनेर हिन्द आजाद स्वतन्त्र हिन्द आजाद फौज गठन गरेका थिए। के नेपालमा हिन्द आजाद फौज गठन गर्नुपर्ने स्थिति हो?
भनेपछि त्यो जरुरी छ,
त्यस्तै गठन गर्नुपर्ने स्थिति हो? राष्ट्रिय मुक्ति सेना गठन गर्नुपर्ने स्थिति हो नेपालको राष्ट्रियता जोगाउनको लागि? के नेपालका राजनीतिक दलहरू असफल हुन्? म अझै भन्छु, राजनीतिक दल असफल होइनन्, दलभित्रका बदमास नेताहरू असफल हुन्।
त्यसको लागि आरसी न्यौपाने तयार हो,
त्यसले गर्दाखेरि म मात्रै होइन, तपाईँ पनि तयार हुनुपर्छ नेपालको माटोको रक्षाको निम्ति। हिजो हाम्रा भक्ति थापाहरूले, वीर बलभद्रहरूले, अमरसिंहहरूले, भीमसेनहरूले पानी नखाइकन पनि, खाना नपाइकन पनि नालापानी र कालापानी युद्ध लडेका हुन् कि होइनन्? अङ्ग्रेज इस्ट इन्डिया कम्पनीसँग लडेका हुन् कि होइनन्? इतिहास त छ नि, वीरका सन्तान हौँ नि हामी त। अनि हाम्रो राष्ट्रको स्वत्व रक्षाको सवालमा अहिले हाम्रा राजनीतिक दलका शीर्ष नेताहरूले नेपालप्रति गद्दारी गर्छन् भने, नेपालमा भएको यो नेपाली सेनाले दलहरूको गद्दारीप्रति पनि ठुल्ठुलो हेरेर साक्षी बस्छ भने के नेपाली जनता तिनै दलालहरू गद्दारहरूका सती जान सक्छन्?
ज्यान दिन तयार छ
कि मार्न सक्दैन। हामी दलभन्दा माथि उठेर नेपाली माटो रक्षाको निम्ति टाउकोमा कप्पन बाँधेर लड्न तयार छौँ। नेपाली जनता तयार छन्। यो मेरो व्यक्तिगत प्रश्न मात्रै होइन, आम जनता सडक हेर्नुहोस् न आज देशभरका।
त्यसो भए तपाईँ मलाई अन्तिममा एमसिसीको बारेमा भनिदिनुहोस् त, एमसिसी पास भयो भने के हुन्छ?
एमसिसी पास भयो भने नेपालमा अमेरिकी साम्राज्यवाद, इन्डो पश्चिमा शक्ति र इन्डो पेसिफिक सैन्य रणनीतिको इन्ट्याक्ट नेपालमा हुन्छ एक। र त्यो नेपालमा इन्ट्याक्ट भइसकेपछि यसले नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामाथि त प्रहार गर्छ गर्छ, होइन? कोरिया विकसित भएर के हुन्छ? कोरियामा सेना छ। जापान विकसित भएर के हुन्छ?
जापानमा
जापानमा सेना छ। कुवेत विकसित भएर के हुन्छ? कुवेतमा सेना छ। त्यहाँ अमेरिकी सेना बिना उनीहरूले चलमल चटपटन पाउन नि, त्यस्तै स्थिति यहाँ नेपाल, कुवेत, कोरिया, जापान, हाइटीको स्थितिमा नेपाल पुग्छ। र नेपाल यस्तो सामरिक भूराज्य हो। दक्षिणमा महाशक्ति एउटा भारत छ, उत्तरमा महाशक्ति चीन छ। यी दुईटा शक्तिहरूलाई मिलाएर हामीले नेपाल भारत चीन त्रिपक्षीय रणनीतिक साझेदारीको राजनीतिक रोडम्यापमा हामी जानुपर्ने हो। त्यता नगएर पश्चिमा महाशक्ति र नाटो केन्द्रित राजनीतिमा नेपाल गइसकेपछि छिमेकी चीनले पनि नेपाललाई चाहिँ त्यसै राख्दैन। हेर्नुहोस्, यो इन्डो पेसिफिक सैन्य रणनीतिको हेडक्वार्टर नेपाल बन्ने बित्तिकै सुरुमा उसले चीन प्रहार गर्छ, तिब्बतमा प्रहार गर्छ, तिब्बत अलग गराउन खोज्छ हेर्नुहोस्, त्यसपछि उइगुर अलग गराउन खोज्छ र सिङ्गो चीनलाई चाहिँ विखण्डन गर्ने हुन्छ। त्यसपछि भारत, पूर्वोत्तर भारत, पश्चिमोत्तर भारत र दक्षिणोत्तर भारतलाई अलग गराउनु उसको रणनीति हुन्छ, त्यो रणनीति हो।
यो इन्डो पश्चिमाको रणनीति भयो।
त्यसले त्यस्तो रणनीति नेपालमा राख्न दिनुहुन्न र त्यो अन्ततः के हुन्छ, त्यो अवस्था आइसकेपछि आज त महाशक्ति राष्ट्र, आर्थिक, राजनीतिक, सामाजिक सबै दृष्टिकोणले चीन महाशक्ति भएको छ। चीनले ठुल्ठुलो हेरेर त बस्दैन नि।
हो, चीनले के गर्छ म त्यो चाहन्छु।
चिनिया राष्ट्रपति गत वर्ष नेपालमा भ्रमण हुँदा सी जिनपिङले भन्नुभएको छ नि, चीन विरोधी गतिविधि नेपालबाट भयो भने त्यो गर्ने शक्तिका हड्डी भाँचिएर धुलो पिटो पारिन्छ भनेर सार्वजनिक चुनौती दिनुभएको हो कि होइन? र अहिले ग्लोबल टाइमदेखि लिएर चाहिँ तपाईँको चाहिँ चाइनिज न्युज समाचारहरू हेर्नुहुन्छ भने पनि आउनुभएको चाहिँ उहाँको चाहना चाहिँ नेपाल एमसिसीमा गएर चीन विरोधी गतिविधिमा केन्द्रित नहोस् भन्ने सदा सहायता चीनको छ।
केही समय अगाडि तिब्बतमा मात्रै आउनु भएको थियो उहाँ, त्यसको कुनै सङ्केत होला? यदि गइहाल्यो
यसको अर्थ हामी चीन परस्त हुन खोजेको पनि होइन। हामीले चीनका सैन्य रणनीति छन् हामी सहभागी हुनुहुन्न, भारतको सैन्य रणनीति पनि हामी सहभागी हुन्न, युरोपहरू हामी सबै राष्ट्रलाई समान दृष्टिकोण हेर्छौँ र नेपालको राष्ट्रिय स्वार्थको निम्ति नेपाल विकास हुनु कन्ट्री हो, अमेरिकाले पनि सहयोग गर्नुपर्छ, चीनले गर्नुपर्छ, भारतले गर्नुपर्छ, युरोपले गर्नुपर्छ, जापानले गर्नुपर्छ, सबैले सहयोग गर। तर नेपालको स्वाभिमान इतिहास, उषाकालीन प्राचीन इतिहासदेखि नै मानव सभ्यताको केन्द्र नेपाल, जो जस्तो सुकै कठिन घडीमा पनि झुक्न सकेन, झुकेन, यस्तो देशको धार्मिकताको रक्षाको प्रश्नलाई नेपाली जनतालाई चिडाउने खालको काम अमेरिकाले पनि गर्नुहुन्न, त्यो भारतले पनि गर्नुहुन्न र त्यसमा चीनले पनि गर्न आयो भने हामीले त्यसलाई मान्ने हुँदैन। त्यसले हामी त चीन र भारतलाई सन्तुलनमा राखेर त्रिपक्षीय रणनीति साझेदारीका साथ विश्व राजनीति हाँक्नुपर्छ भन्ने ध्येय पस्किने भएको नाताले यो एमसिसी नेपालमा पास भएर एमसिसीको कार्यान्वयन हुने बित्तिकै इन्डो पेसिफिक सैन्य रणनीति नेपालमा अग्रसर हुन पुग्छ।
असंलग्नतामा।
किन हामीले एमसिसीको विरोध गर्नको मुख्य कारण पनि के हो भने एमसिसी 2018 र 19 का अमेरिकी विदेश मन्त्रालय, रक्षा मन्त्रालय, तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प लगायतका मान्छेहरूले यो इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग हो एमसिसी भनेर भनिसकेपछि हामी झस्किएको त्यहाँनिर हो कि।
तर केही दिन अगाडि अर्थ मन्त्रालयले लेखेको पत्रमा तपाईँले अघि जे जे आरोप लाउनु भएको छ, अमेरिकाले ती कुनै पनि होइनन्, आइपिएसको अङ्ग पनि होइनन्, एमसिसीले भन्यो,
अनि अमेरिकाले भनेको होइन, त्यो एमसिसीले भनेको। एमसिसी भनेको त अमेरिकाको एउटा चाहिँ बोर्ड हो, त्यो बोर्ड चलाउने अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति, त्यो विदेश मन्त्रालय हो, गलत हो।
त्यो गलत हो उसले भनेको कुरा।
विदेश मन्त्रालय, रक्षा मन्त्रालयले को मातहतमा चल्छ त्यो संस्था नीतिगत रूपमा, त्यो के होइन भनेर उसले कमा फलिस्टप एमसिसीले कमा फलिस्टप पनि चेन्ज गर्न सक्दैन। त्यो अमेरिकी कङ्ग्रेस र सिनेटमा पास हुने
भनेपछि संशोधन गरेर पास गर्ने भनेर के भने त नेताहरूले यहाँ? प्रचण्ड त्यही भन्छन्, केपी ओली त्यही भन्छन्, योगेश भट्टराई त्यही भन्छन्, शेरबहादुर देउवा मात्रै हो त्यो नभन्ने।
त्यो हुनै सक्दैन, यो गलत हो। यो सिधै यो शेरबहादुरले बुझ्नु भएको छ यो कुरो। त्यसो भए यो संशोधन हुने विषय पनि होइन। एमसिसी संशोधनमा पास हुने के यिनले बहुमत पुर्याउन सकेर सांसदहरू बिकेर सार्वभौम मान्य संसदहरूले राष्ट्रपति घात गरेर बिक्नु हुनु पर्यो।
कतै महाकाली जस्तो सङ्कल्प प्रस्ताव राखेर पास गर्ने तयारी त होइन
अनि यो सङ्कल्प प्रस्ताव पनि यसले चाहन्न। यो एमसिसी जस्ताको तस्तै पास गरे जस्ताको तस्तै पास हुन्छ, के फिर्ता हुन्छ?
कि फिर्ता हुन्छ?
किनभने यो अमेरिकनले यसलाई कमा फलिस्टप पनि एमसिसीले पनि चेन्ज गर्न सक्दैन, अमेरिकाले चेन्ज, किन यो नेपालको मात्र सरकारको विषय होइन।
अब सबैको भलो हुने भनेको फतिमासँगै एमसिसी फिर्ता,
एमसिसी फिर्ता गर्ने र फिर्ता गर्दा पनि अमेरिकासँग राजनीतिक कूटनीतिक सम्बन्ध नबिग्रिने गरी सन्तुलित सम्बन्ध कायम गरेर नेपालको राष्ट्रिय सार्वभौमिकतामा यो खालको समस्याहरू आए, एमसीका अन्तर्विषयहरू यो र यसले नेपालको छिमेकी चीन र भारतलाई पनि यी असरहरू गर्ने भए, छिमेकीहरू पनि हामीसँग टाढा हुने स्थिति आयो, छिमेकी चीनै हामीसँग टाढिने स्थिति भइसकेपछि हामी कतै चाहिँ गृहयुद्धमा फस्ने खतरा बढेको हुनाले हामी यो एमसिसी तपाईँहरूले फिर्ता लानुहोस्, अरू हामीलाई सहयोग गर्नुहोस्, अरू कोणबाट छ नि, युएसआइडी छ, के अरे त्यो बेलायती सहयोग छ, जर्मनको सहयोग, जाइका छ, जापानको डिएफआइडी छ, थुप्रै सहयोगहरू छन् त, विश्व ब्याङ्क छ, यी कोही अनुमोदन संसदबाट गरेका छैन। हामीलाई शङ्का के हो, दुईवटा विषय, संसदबाट अनुमोदन गरेर कानुन बनाउनु पर्ने कुरा र एमसिसी इन्डो पेसिफिकको अङ्ग हो भन्ने कुरा विदेश मन्त्रालय र अमेरिकाको विदेश मन्त्रालय, अमेरिकाको रक्षा मन्त्रालय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको डोकुमेन्टेसन बाहिर आएको कारणले गर्दाखेरि हामीले यो विषयमा प्रश्न उठाएको र नेपालको राष्ट्रिय हितमा छैन भन्नु, अरू सहयोग त छ नि, युएसएडमा हामीले प्रश्न उठाएका छैनौँ, डिएफआइडीमा प्रश्न उठाएका छैनौँ।
यति मात्रै हो। अब म अन्तिममा छु। तपाईँ नेकपा एमालेको एउटा युवा नेता पनि हुनुहुन्छ। आज संसदमा एमाले के ताण्डव गर्यो? अन्तिम प्रश्न है, सभामुखमाथि माइक प्रहार गर्न खोज्ने, मर्यादापालकको काँधमा चढेर हौवा मचाउने, हुइयाँ मचाउने, आज अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको संसद देखेर मान्छेहरू हाँस्नुपर्ने बेला भएको छ। आफैले हत्या गरेको संसदमा नाच्न अलि सुहाएन भनेर प्रश्न उठ्न थाल्यो, यसलाई के भन्नुहुन्छ?
होइन, यो संसदीय राजनीति हेर्नुहोस्, नेपालको भू राजनीतिमा संसदीय राजनीति असफल भएको उदाहरण हो यो। त्यसले गर्दा अब हामीले नेपालको माटो सौदो राजनीति संस्कार, नयाँ मोडालिटीको राजनीति, राष्ट्रिय राजनीतिक संस्कार के हो त्यो निर्माण गर्नु, सर्वपक्षीय सर्वदलीय पुराना नयाँ सबै शक्तिहरूको बिचमा एउटा सहकार्य गरेर अब संसदीय राजनीति यो प्रजातन्त्रको नाम मुठीभरका नेता मन्त्री सांसद हो नि, मुठीभरका मान्छेको सङ्घ राष्ट्रको पुँजी दलाल पुँजी चाहिँ पतिवर्गको हातमा सत्ता जाने जो अवस्था आयो त्यसैको पराकाष्ठा हो र यो साधारण भाषामा भन्दा संसदीय राजनीति प्रणालीको असफलता हो।
भनेपछि यसो भन्न मिल्छ, कुनै बेला खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो भनेर जसरी प्रचण्ड
त्यो मात्रै होइन, त्यो बेलायतमा पनि अब बेलायतले पनि पुनर्विचार गर्न थालिसक्यो संसदीय राजनीति, बेलायती मोडेल हो यो। हेर्नुहोस्, अमेरिकाको संसदमा पनि बन्दुक बोकेर चाहिँ बन्दुकधारीहरू गएर प्रहार गरेको डोनाल्ड ट्रम्पमा हामीले देखेकै छौँ।
भनेपछि यो व्यवस्था फेल भयो, यो फेल भयो।
भारतमा पनि तपाईँको चाहिँ बारुद छरेर चाहिँ खुर्सानीको धुलो छरेर सांसदको आँखा फुटाल्ने काम पनि गरेको देखेको। त्यसले यो संसद विश्वव्यापी रूपमा यो असफल भएको संरचना नेपालमा बोकिरहेको अवस्था हो। र जस्तो खेती गरौँ त्यही फल्ने त हो, कागती रोपेर सुन्तला कहाँ फल्छ? यो संसदीय व्यवस्थै असफल। त्यसले नेपालको मोडालिटीको नयाँ प्रणालीमा चाहिँ निर्वाचन प्रणाली नयाँ, शासकीय कला नयाँ, राज्यको पुनर्संरचना नयाँ, विदेश नीति असंलग्न परराष्ट्र नीतिलाई दह्रोसँग समृद्ध गराउने कुरा हैन, सुरक्षा नीति नयाँ गराएर जाने हो भने यी सबै समस्या समाधान हुन्छन्। पटक पटक सत्तामा पुगेका असफल नेताका हातमा अहिले पनि सत्ता र शक्ति राजनीतिको बागडोर छ। यिनका हातमा यो बागडोर हुँदासम्म यो धुन्धुकारी प्रवृत्ति निरन्तर चल्छ। तपाईँ हामीले एउटा अपेक्षा गरौँ छिटै नेपालको राष्ट्रिय राजनीतिमा नयाँ राजनीतिक मोडालिटी सहितको समृद्ध नेपाल र सुखी नेपाल बनाउने ध्येय र स्वप्न पुरा गर्नको निम्ति अब नयाँ सङ्कल्प, नयाँ राजनीतिक संस्कार, नयाँ चाहिँ कार्यनीति रणनीतिक साथ अगाडि बढ्नुपर्छ। त्यसको निम्ति सबै खालका असमान सन्देश, एमसिसी मात्रै होइन, भारतसँग कोशी, गण्डकी, कर्णाली यी सबै खालका महाकाली सम्झौताहरू सबै पुनर्विचार गरेर पुनर्लेखन गरेर नेपालको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित अनुकूल जानको निम्ति सबै दलहरूको सद्बुद्धि फिरोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस् हस्तीजी, वर्षौँपछि आज अन्तर्वार्तामा जुट्यौँ।
धन्यवाद, धन्यवाद।
आम दर्शकका लागि, आम जनताका लागि सुसूचित पार्ने एउटा नयाँ सूचना दिनुभयो हाम्रो कार्यक्रम मार्फत, कार्यक्रममा आइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।